सुखिनः भवन्तु। कार्तिक 27 गते अमलाको रुखमुनि बसेर यो एक काम गर्नुस्, तपाईको भाग्योदय हुनेछ। विक्रम सम्वत 2078 साल कार्तिक 27 गते कार्तिक शुक्ल पक्षको नवमी तिथि अर्थात् कुष्माण्ड नवमी व्रतको दिन परेको छ मेरो प्यारे हजुर। यो दिनलाई, यो विशेष दिनलाई अक्षय नवमी, अमला नवमी र धात्री नवमीको नामले पनि चिन्ने गरिन्छ। यो दिन विशेष गरी अमलाको वृक्षमा, अमलाको रुखमा धुमधामले पूजा गर्ने प्रचलन परापूर्वकालदेखि चलिआएको छ। भगवान श्रीहरि विष्णु कार्तिक शुक्ल नवमीबाट कार्तिक पूर्णिमा तिथिसम्म अमलाको रुखमा निवास गर्नुहुने धार्मिक जनविश्वास रहेको छ। आजको समयमा पनि अमलालाई आयुर्वेदको राजा भनेर सारा संसारले चिनेको छ, यो कुरा त भनिरहनु पर्दैन। जोस यो दिन अमलाको अतिरिक्त भगवान श्रीहरि विष्णुको पनि पूर्ण विधि विधान त पूजा अर्चना गर्ने गरिन्छ। कुष्माण्ड नवमीको दिन स्नान, पूजा, तर्पण तथा अन्न आदिको दान गर्नाले अक्षय फल मिल्छ भनेर शास्त्रमा बताइएको छ। त्यसैले यस वर्षको कार्तिक शुक्ल पक्षको नवमी तिथि अर्थात् कार्तिक 27 गते परेको यो कुष्माण्ड नवमी व्रतको दिनलाई विशेष रूपमा लिएर धुमधाम र पूर्ण विधि विधानका साथ विष्णुको पूजा अर्चना गर्न तपाईले नबिर्सनुहोला। भगवान श्रीहरि विष्णुलाई प्रसन्न पार्न सक्नुभयो भने, भगवान श्रीहरि विष्णुलाई खुसी पार्न सक्नुभयो भने तपाईको लागि केही कुराको पनि अभाव, दुःख, कष्ट आइपर्दैन। मकवानपुर जिल्लाको हेटौडामा रहेको कुष्माण्ड सरोवर त्रिवेणी धाममा यो दिन भव्य मेला समेत लाग्छ। आसपासका व्यक्तिहरू हेटौडाको कुष्माण्ड सरोवर त्रिवेणी धाम जान पनि सक्नुहुन्छ। जानुहोला भ्याउनुहुन्छ भने यो पुण्यको काम, यो एउटा अवसर, यो विशेष दिनमा तपाईले यो कर्म गर्न पनि सक्नुहुन्छ। यो मेलामा 108 धारामा स्नान, त्यसैगरी कुभिण्डो दान, त्यसैगरी हवन, भजन कीर्तन लगायत विशेष महत्व सहितका शुभ कार्यहरू गर्ने गरिन्छ। त्यहाँ कुष्माण्ड भगवतीको मन्दिर, गणेश मन्दिर, हैन, ब्रह्मा कुण्ड भयो, त्यसैगरी विष्णु पादुका भयो, 108 गौमुखी धारा भयो, हैन, त्यसैगरी कुष्माण्ड भगवती सरोवर भयो, शिवालय भयो, राधा कृष्ण मन्दिर भयो, हवन कुण्ड सहितको सुन्दर बगैँचा छ। हेर्न लायक एउटा रमणीय मात्र होइन, पवित्र स्थान हो, पवित्र धार्मिक स्थल हो। त्यसैगरी काठमाडौँको बुढा नीलकण्ठको नारायण थान, भक्तपुरको त्यसैगरी चागु नारायण लगायत सबै विष्णु नारायण मन्दिरमा समेत भक्तहरू तथा दर्शनार्थीहरूको बाक्लो उपस्थिति रहने गर्छ यो दिन, हरेक वर्ष हरेक साल। अब म तपाईलाई कुष्माण्ड नवमीको नाम कसरी रहन गयो भन्ने विषयमा अलिकति कुरा बताउँछु है त। त्यस दिन अर्थात् कार्तिक शुक्ल पक्षको नवमी तिथिको दिन भगवान श्रीहरि विष्णुले कुष्माण्डक नाम गरेका एक बलशाली दैत्यलाई वध गरेको र त्यसको रौँबाट कुष्माण्ड अर्थात् कुभिण्डोको लहरा निस्किएको कारणले यो दिनमा कुष्माण्ड अर्थात् कुभिण्डो दान गर्नाले उत्तम फल प्राप्त हुन्छ भनेर भनेको छ। यो दिनको कुभिण्डो दान अति नै महत्त्वपूर्ण दानमा गणना हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, यो दिनलाई युग परिवर्तन भएको दिन पनि मानिन्छ है। फेरि युग परिवर्तनको दिनका रूपमा पनि चिनिन्छ यो दिनलाई। यस दिन विशेष गरेर व्रत तथा उपासना बसेर ब्राह्मणलाई दक्षिणा सहितको कुभिण्डो दान गर्न नबिर्सनुहोला। यो दिनमा कुभिण्डोमा सुनको प्रतिमा राखेर दान गरेमा सिङ्गो पृथ्वी दान गरे बराबरको पुण्य प्राप्त हुन्छ भनेको छ। यदि तपाईले यो एउटा सग्लो कुभिण्डोमा सुनको प्रतिमा राखेर दान गर्न सक्नुभयो भने ठुलो पुण्य प्राप्त हुन्छ। सिङ्गो पृथ्वी दान गरेको बराबर पुण्य प्राप्त हुन्छ। थाहा पाउनुभयो कि भएन? अब यो दिन अमलाको रुखको फेदमा बसेर वनभोज या प्रसाद बनाएर खाने प्रथा पनि, प्रचलन पनि जीवित छ मेरो प्यारे हजुर।
आजभोलि खास गरी किशोर किशोरीहरू अर्थात् युवा पुस्ताहरू वनभोजको रमाइलो लिन वन क्षेत्रका विभिन्न पार्कहरू भयो हैन, वनभोजहरू स्थलमा पुग्ने गर्छन् हैन, रमाइलोको लागि, मनोरञ्जनको लागि, एक प्रकारको छुट्टै खालको आनन्दको लागि, स्वादको लागि पनि। जे होस् यो दिनमा चाहिँ अमला सेवन गर्नु पनि उत्तम मानिन्छ है। फेरि यो दिन अमला सेवन गर्नु पनि अमृत समान हुन्छ भनेको छ। अब अर्को महत्त्वपूर्ण कुरा पनि बताउँछु म तपाईलाई। यो दिन तपाईले अमलाको वृक्षको जुन पूजा गर्नुहुन्छ नि, यो दिन अमलाको वृक्षको त पूजा गर्नै परिहाल्यो। यो दिन तपाईले अमलाको वृक्षको पूजा चाहिँ नबिर्सी गर्नु पर्यो। जुन अमलाको वृक्षको पूजा गर्नुहुन्छ नि, हो यो पूजा गर्दा पूर्व मुख फर्काएर जल, चन्दन, अक्षता, फूल आदिले पूजा अर्चना गरेर पहेँलो धागोले अमलाको रुखको परिक्रमा गराउने भनेको बेर्ने, पहेँलो धागोले बेर्ने। कतिपटक 108 पटक अमलाको रुखको परिक्रमा गर्नाले सबै मनोकामना पूर्ण हुने धार्मिक विश्वास छ। पहेँलो धागो सहित घुम्ने हो है। सकेसम्म तपाईले यो कर्म पनि गर्नुहोस्। अमला अर्थात् विष्णु भगवानको पूजा आजा धुमधामले गर्नुहोस्। त्यसपछि खीर, पुरी, तरकारी, मिठाई आदिको भोग लगाउन नबिर्सनुहोस्। सकिन्छ भने त अमलाको वृक्षको पूजा गरेपछि अमलाको छहारीमा ब्राह्मण भोजन गराएको अझ राम्रो। अमलाको छहारीमा राखेर ब्राह्मणलाई भोजन गराउनु अझ ठुलो पुण्य भनेर शास्त्र कहन्छ मेरो प्यारे हजुर। यो कर्म पनि तपाईले गर्न सक्नुहुन्छ। अमलाको रुख मुनि बसेर ओम धात्रेय नमः यो मन्त्र तपाईले उच्चारण गर्ने हो। यो दिन ओम धात्रेय नमःको मन्त्रले अमलाको जरामा दुधको अर्घ धार दिएर पितृहरूलाई तर्पण समेत गर्न सकिन्छ। यो दिन तपाईले यसो गर्नाले पनि तपाईलाई र तपाईको परिवारलाई अत्यन्तै राम्रो हुन्छ, सुख समृद्धि मिल्छ। वैज्ञानिक र आयुर्वेदिक दृष्टिले पनि निकै महत्त्व बोकेको दिन, निकै महत्त्व बोकेको अमला तथा कुविन्डोको सम्वर्धन र प्रयोग गरेर सबैजना लाभान्वित हुन सकौँ। यो भिडियोको सहारा हो। यो परिस्थिति, अहिलेको यो विषम परिस्थिति हैन, वर्षौं केही वर्षसम्म लकडाउनको कारणले हैन हामी थलियौं र त्यो थलिएपछि सामान्य अवस्थामा फर्कँदै गर्दै गर्दाखेरिका विभिन्न अप्ठ्यारा परिस्थितिहरूलाई पार गर्नका लागि पनि यो अवसरलाई तपाईले सदुपयोग गर्न सक्नुभयो भने तपाईको माहौल सामान्य बन्दै जानेछ, सहज बन्दै जानेछ। त्यसकारण मेरो प्यारे हजुर, यो दिन अमलाको वृक्षको पूजा विधि विधान त कुभिन्डो दान सकिन्छ भने तपाईले कुभिन्डोमा सुनको प्रतिमा राखेर ब्राह्मणलाई दान दिनुस्, अझ उत्तम। सक्नुहुन्न भने कुभिन्डो दान अवश्य गर्नुस् र अमलाको पूजा अर्चना गर्नुस्। र 108 पटक अमलाको वृक्षको पूजा गरिसकेपछि परिक्रमा गर्न पनि नबिर्सनुस्। ओम धात्रेय नमःको मन्त्रोच्चारण पनि महत्त्वपूर्ण छ। यो कर्म तपाईले यो दिन गर्नुस्। आत्मिक शुद्धता, शारीरिक शुद्धता र सँगसँगै यी विधानलाई परिपालना गरेर तपाईले यो दिन यी कर्महरू गर्न सक्नुभयो भने उत्तम फल प्राप्त गर्न सक्नुहुनेछ। भगवान श्री हरि विष्णुको अनुकम्पा प्राप्त गर्न सक्नुहुनेछ। भगवान श्री हरि विष्णुको अनुकम्पा प्राप्त भयो भने तपाईलाई के चाहियो र, हैन त? त्यसै कारण मेरो प्यारे हजुर, यो दिन अवश्यमेव अमलाको वृक्षको पूजा गरिसकेपछि अमलाको वृक्षमा तपाईले धागोसहित परिक्रमा गर्ने, हैन? त्यो परिक्रमा गरिसकेपछि त्यो धागो त्यहीँ बेर्दिने, त्यही बाँधिदिने हो, फेरि लिएर निस्किने होइन नि। तपाईँ नझुक्किनु होला र तपाईले दानको काम पनि गर्नुहोला। ल त यो दिन, यो महत्त्वपूर्ण दिनमा तपाईले यी कर्महरू गर्नुहुनेछ र भगवान श्री हरि विष्णुको अनुकम्पा प्राप्त गर्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय।